यदि यो एउटा उपाय गर्नुभयो भने तपाईको घरमा भएको नकारात्मक शक्तिहरू सम्पूर्ण नाश भएर जानेछ, दूर भएर जानेछ। नमस्कार, राधेश्याम पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना, मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यदि तपाईलाई पर्सनली रूपमा मसँग चिना टिप्पणी बनाउन हेराउन र विविध किसिमका काम्ने छोप्ने बेतापीरहरू छन् तथा घर पसलको जग्गाको माटोहरू पनि देखाउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। यो भिडियो एकदमै ज्ञानवर्धक र तपाईहरूको लागि जीवन उपयोगी छ। धेरै भक्तहरूको प्रश्न छ कि हामीले आफैले चाहिँ आफ्नो घरको नराम्रो शक्तिलाई चाहिँ कसरी हटाउने त? धेरै माता धामी झाँक्रीकोमा जानुभयो, घरमा लिएर आएर धामीहरूलाई पनि बसाउनु भयो हैन, अनि अनेक गर्नुभयो, तर पनि घरमा चाहिँ नराम्रो शक्तिहरूको चाहिँ एकदम प्रभाव भइरहेको छ। अब नराम्रो शक्तिको प्रभाव हुने सिम्टमहरूको, सङ्केतहरूको बारेमा त मैले पहिला पहिलाको भिडियोमा पनि भनेको थिएँ र हजुरहरू आफै कतिलाई त मेरो घरमा चाहिँ नराम्रो शक्तिको चाहिँ ऊर्जा छ, प्रभाव छ भनेर तपाईँ आफूले पनि अनुभव गर्नु भएको नै होला। विशेष गरेर नराम्रो शक्तिको प्रभावले गर्दा यदि तपाईलाई चिडचिडापन हुन्छ, घरमा एकदम अशान्ति भइरहन्छ, घरमा धनको सह छैन, वस्तु भाउ पाल्नु भएको छ अथवा तपाईको घरमा बाल बच्चा बुढाखाडा छन् भने पनि व्यथा पीरले सताइरहन्छ, एकपछि अर्को समस्याहरू आइरहन्छ, भनेको जस्तो सोचेको जस्तो कामहरूमा पनि सफलता हुँदैन, विवाहमा ढिलासुस्ती हुने, कामहरूमा ढिलासुस्ती हुने, पहिला राम्रै थियो सबै कुरा, अब सबै कुराहरू चाहिँ ठप्प छ, बन्द छ, नराम्रो छ र मनमा एकदम अशान्ति हुन्छ। अरूको घरमा जाँदाखेरि तपाईँको मन शान्त रहन्छ, कता जाउँ कता जाउँ भइरहेको छ, आफ्नो घरमा आएपछि कतिलाई त एकदम टाउको दुख्ने, गाह्रो हुने, व्यथा पिरले च्याप्ने हैन, ऐठन भएको जस्तो हुने, राति सपना नराम्रो देखिने, तर्सिने, झस्किने अनेक किसिमका व्यथा पीरहरू भइरहेको छ र अनेक किसिमका तपाईलाई चाहिँ भनौँ न एक किसिमको चाहिँ एकदमै मन अशान्त भइरहेको छ भने यो नराम्रो शक्तिको प्रभाव हो है। विशेष गरेर काममा सफलता नहुनु, भनेको सोचेको जस्तो काम नबन्नु र चिडचिडापन बढी हुनु चाहिँ यो नराम्रो शक्तिको प्रभाव हो। घरमा केही सबकहरू पनि गर्छ, जस्तो कि तर्साउने केही हैन, त्यस्तो त्यस्तो पनि भइरहेको छ भनेदेखि तपाईँको घरमा एकदमै नराम्रो शक्तिको बास छ। पूजापाठमा पनि ध्यान नजाने हैन, पूजापाठ ध्यान गर्न, भगवानको नाम लिने मन नलाग्ने अनेक किसिमको बनाउँछ यस्ता नकारात्मक ऊर्जाले गर्दा। विशेष गरेर सबैभन्दा शक्तिशाली आफैले गर्न सक्ने उपाय भनेको हनुमान चालिसाको सङ्कल्प हो। तपाईले हो मित्रजन भक्तजनहरू, तपाईहरूले पुरा श्रद्धा विश्वासको साथमा चाहिँ यो उपाय गर्नुभयो भने तपाई कुनै माता झाँक्रीकोमा गएर लाखौं हजारौं खर्च गर्नै पर्दैन। तपाई आफैले आफ्नो घरमा बसेर चाहिँ आफ्ना घरमा भएका छेदबेद नराम्रो शक्तिलाई चाहिँ हटाउन सक्नुहुन्छ यो उपायबाट। सजिलो त छैन, यसमा पुरा श्रद्धा चाहियो, भक्ति चाहियो, ध्यान चाहियो हैन। अप्ठ्यारो कुराहरूलाई परास्त गर्न र त्यसलाई हटाउनको लागि केही टाइम त लाग्छ। हजुरले केही टाइम लगाएर चाहिँ तपाईले हनुमान चालिसा चाहिँ एकदम ठुल्ठुलो साउन्डले चाहिँ तपाईले मङ्गलबारको दिनबाट चाहिँ ठुल्ठुलो स्वरले तपाईले हनुमान चालिसा पढ्न थाल्नुहोस्। तपाईले हनुमान चालिसाको पुस्तक कुनै नजिकको पुस्तकालय अथवा तपाईले धार्मिक पुस्तक बेच्ने ठाउँहरू, मन्दिर वरिपरिको पुस्तक पसलहरूमा पाउनुहुन्छ। हनुमान चालिसा 40-50 रुपियाँमै आउँछ, लिएर आउने। त्यसपछि हजुरले घरमा हनुमानको फोटो पनि टाँस्ने, हनुमानको फोटो छैन भने मूर्ति अथवा फोटो टाँस्नुहोस्। त्यसपछि तपाईको जुन घरको नकारात्मक शक्ति हटाउन, यदि तपाईको ग्रहहरूको पीडामा हुनुहुन्छ भने ग्रहको पीडालाई चाहिँ कन्ट्रोल गर्नको लागि, नियन्त्रणमा राख्नको लागि, यदि तपाईको मन विचलित भइरहेको छ, तपाईमा आत्मविश्वास छैन भने तपाईको आत्मबल आत्मविश्वास बढाउनको लागि, तपाईको दिमागलाई चाहिँ तेज बनाउनको लागि, बुद्धिलाई तेज बनाउनको लागि र नराम्रो शक्तिहरूबाट कठिन अवस्थामा पनि तपाई सुरक्षा चाहनुहुन्छ भने त्यसको लागि विशेष।
गरेर हनुमानको चाहिँ चालिसा पाठ गर्नुभयो र डियरली तपाईँले हवन गर्नुभयो भने, हवन भन्दैमा ठुलो तरिकाले गर्नु परेन, सामान्य तरिकाको हवन गर्नुभयो भने अवश्य नै तपाईँको घरमा नराम्रो शक्ति हट्नेछ र तपाईँको सोचेको जस्तो भनेको जस्तो जीवनका हरेक कामहरू चाहिँ सफल बन्दै जानेछन्। मैले यो भन्नलाई एकदम सिम्पल छ, सानो कुरा छ, तर एकदमै तपाईँहरूको लागि एकदमै आवश्यक छ है। यो चाहिँ जसलाई चाहिँ एकदम पीडामा हुनुहुन्छ भने उहाँहरूले चाहिँ यो विधि गर्न सक्नुहुन्छ। मङ्गलबारको दिनबाट चाहिँ तपाईँले जौतिर पुष्पानी हातमा लिएर, रातो पुष्प लिएर हनुमानको सङ्कल्प लिँदै म फलानु नाम, फलानु गोत्र, फलानु ठाउँमा बस्ने, फलानु नाम गरेको आजको दिनबाट चाहिँ मेरो आफ्नो सपरिवार, सम्पूर्ण परिवार र मेरो सम्पूर्णको रक्षा होस्, कल्याण होस् र मेरा ग्रह दशा पीडा नराम्रो शक्तिहरूबाट सम्पूर्णको प्रभावबाट पनि मलाई मुक्ति मिलोस्, सुरक्षा मिलोस्। आजको दिनबाट मैले हनुमानको नाममा चाहिँ जो सके मैले हनुमान चालिसा पाठ गर्छु, हवन गर्छु। डियरली उहाँ हनुमानजीले चाहिँ मलाई चाहिँ सदा सर्वदा रक्षा गर्नुहोस्, सद्बुद्धि सत्मार्ग बाटो देखाइदिनुहोस् र मेरो घरका सम्पूर्ण नकारात्मक शक्ति ऊर्जाहरू चाहिँ नाश भएर जाउन् र मलाई बल बुद्धि शक्ति ऐश्वर्य धन धान्य वृद्धि गराएर ल्याउनुहोस् भनेर हजुरले चाहिँ सङ्कल्पमा त्यो गर्नुहोस्। त्यो गरिसकेपछि हजुरले डियरली जतिपल्ट सक्नुहुन्छ, स्टार्टिङ डेहरूमा तपाईँले सक्नुहुन्छ भने 11 पल्ट जति हनुमान चालिसा हैन, जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिउलो जागर, रामदूत अतुलित बलधाम, अञ्जनी पुत्र पवनसुत नाम भन्दै डियरली 11 पल्ट तपाईँले जप त्यो पाठ गर्ने गर्नुहोस्। अनि अन्तिममा तपाईँले त्यो पाठ गरिसकेपछि तपाईँको पूजापाठ सम्पूर्ण सकिसकेपछि हनुमान चालिसा पढिसकेपछि अन्तिममा चाहिँ तपाईँले थोरै तपाईँले गोबरको त्यो सुकेको गुइठा ल्याए नि भयो, नभए तपाईँले थोरै दाउरा चाहिँ तपाईँले सानो माटोको त्यो जुन कुण्ड पाउँछ त्यहाँ राखेर चाहिँ तपाईँले चाहिँ थोरै कपुरहरू राखेर चाहिँ त्यो जलाएर चाहिँ हजुरले त्यहाँनिर चाहिँ विशेष गरेर कपुर र अन्तिममा चाहिँ कपुर र ल्वाङको चाहिँ हवन दिँदै तपाईँले जतिपल्ट चाहिँ हनुमान चालिसा पाठ गर्नुभयो, तपाईँले अब जस्तो कि 11 पल्ट पाठ गर्नुभएको छ भने सिर्फ तपाईँले एकपल्ट जस्तो कि कसरी दिने हवन दिँदा तपाईँले हवन चाहिँ तिलको होइन, विशेष गरेर अब सधैँ सबै कुरा मिसाउनु नपाए पनि तपाईँले तिलमा चाहिँ घिउ मह मिसाउनु, त्यसलाई मुछ्नुहोस्, जस्ट कालो तिलको मात्र यसरी हवन गर्दा पनि भयो। अनि त्यसमा हल्का ल्वाङहरू मिसाइदिनुहोस् है। त्यसरी चाहिँ तपाईँले हवन गर्न सक्नुहुन्छ। यसले चाहिँ नकारात्मक ऊर्जाहरूलाई नाश गर्ने, तपाईँको आत्मविश्वासलाई चाहिँ बलियो बनाउने, तपाईँको आत्मविश्वासलाई चाहिँ एकदम बलियो बनाएर चाहिँ तपाईँको कामहरू पनि बन्दै जान्छ र जस्तैसुकै कठिन परिस्थितिमा पनि हनुमानले चाहिँ तपाईँलाई रक्षा गर्नुहुन्छ। यो एउटा अनुभव सिद्ध जानकारी हो, हजुरहरूले गरेर हेर्नुहोस्। तपाईँले हवन गर्दा चाहिँ यसरी त्यो बनाइसकेपछि, चरु बनाइसकेपछि चाहिँ हजुरले चाहिँ कसरी गर्ने भने अब फर्स्टको एक लाइन श्लोक पढ्ने, जस्तो कि फर्स्टमा के छ, जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहुलोक उजागर, रामदूत अतुलित बलधाम, अञ्जनी पुत्र पवनसुत नाम स्वाहा भन्ने हैन। त्यसरी चाहिँ फेरि अर्को लाइन पढ्ने अनि फेरि स्वाहा भनेर चाहिँ तपाईँले त्यसरी चाहिँ हवन गर्न सक्नुहुन्छ। डेली यो काम गर्नु, लास्टमा हवन गरिसकेपछि चरुको कालो टिका थोरै लगाउने गर्नुहोस्। तपाईँको बालबच्चा झस्किन्छन् के त्यस्तो हुन्छ भनेदेखि उहाँहरूलाई पनि त्यो टिका लगाइदिनुहोस्। यो विधि गर्नु भने तपाईँ कतै जानु पर्दैन, यो एकदम अचुक र अनुभव सिद्ध विधि हो। हजुरहरूले चाहिँ जोर जोरसँग चाहिँ हनुमान चालिसा पढ्ने गर्नु, जसले गर्दा नकारात्मक शक्तिहरूलाई चाहिँ प्रभाव पार्छ के। हनुमान चालिसा भूत प्रेत निकट नय आवे ना भन्ने जुन श्लोक छ हैन, पछिल्लो पंक्तिमा चाहिँ हो, यो श्लोकले नै हनुमानजीको चाहिँ भनौँ न एकदम त्यो शक्तिले चाहिँ घरमा गुन्जायमान हुन्छ र तपाईँको चाहिँ नेगेटिभ इनर्जीहरूको त्यो जुन धुवाँ हुन्छ हवन गर्दाको त्यो अग्नि हुन्छ त्यसको राप हैन, तपाईँले जब स्वाहा स्वाहा भन्दै जानुहुन्छ हो त्यसले चाहिँ एकदम प्रभाव पार्छ र नेगेटिभ इनर्जीलाई भस्म गर्ने क्षमता राख्छ। तपाईँहरूले केही बुझ्नु भएन भनेदेखि तल कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।